छोरीसित बस्नुहुन्छ बरु चाहिँ के सहयोग गर्नु यसो उसलाई भनिदिनु होला है। युवा चाहिँ यो त हाम्रो युवाहरूले गरेको युनिफर्म लगाए पुलिस छँदैछ नि।
हजुर।
28को र यहाँ श्याम बाबुले र गोविन्द तामाङहरू सरहरू अनि के अरे अस्ति आउनुभएको सरहरू राजकुमारको टाउको फुट्दाखेरि त्यहाँ के अरे उहाँ रेणुका दाललाई दिनुभयो पैसा 1.5 लाख के अरे त्यसलाई बचाउनु भयो के अरे उसको अरुणको बाबाहरूलाई पनि बचायो अनि बचाएर पनि घरमा आयो के अरे अनि त्यस कारण अनि यिनीहरूको खाना हुँदैन खर्चो अनि त्यही भएर घर बनाइदिन्छौँ भनेर सबैजना भन्यो। अनि त्यही भएर अनि मैले एउटा कुरा राख्छु के भने अनि मेरोमा छ अनि के अरे हामीलाई कोही पनि हेर्दैन र उहाँ टिकाराम सर हुनुहुन्छ। अनि टिकाराम सर बाबु भन्नुभयो, भाउजू तपाईँहरूको घर हामी सबैजना बनाइदिन्छौँ भन्नुभयो टिकाराम सरले। अनि श्याम बाबुले पनि भनेको होइन अब त्यो राजकुमारको दिनुभएको छ के अरे अब जाडोको महिनामा के अरे अनि बाँड्न भनेछ पाँच घरमा अनि त्यही हो।
त्यस खुसी हुनुहुन्छ?
खुसी छौँ हामी, खुसी छौँ। को बारे जहिले पनि बोल्छौँ म।
होइन, यो अब मुसहर बस्ती हो, यसको लागि सहयोग गर्नुपर्ने सबैको मानवीयको कर्तव्य हो, धर्म पनि हो। अब यो गर्नुभएको अब हाम्रो नेपाल प्रहरीले गर्नुभएको सहयोग राम्रो कुरा हो।
सर जयनेपाल सर, सर हामी यहाँ उसमा मुसहर बस्तीमा आइपुगेका छौँ सर।
अब उहाँहरूको लागि अब एउटा चिजले मात्रै पुग्दैन, हरेक चिजको आवश्यकता छ। अब अहिले जाडोको बेलामा केही नभए पनि मुढो तापेर भए पनि उहाँहरूले आफ्नो चाहिँ अलिकति मनोबल बढाउँछ भन्ने मलाई लाग्छ।
सर हुन्छ सर, सर म
सर नमस्कार।
व्यस्तमा भनेर कुरा मुखले मात्रै गर्ने होइन, व्यक्तिगत रूपले आउनु पर्यो। आउँदाखेरि वडा कार्यालयसँग समन्वय गरेर आउनु पर्यो। वडा कार्यालयको मार्फत जहाँ पनि बनाउनु पाइन्छ। यो मुसहर बस्तीलाई मात्रै होइन, यहाँ सिर्फ 5 घर मात्रै छ भने अर्को ठाउँमा मेरो 33 घर छ। यस्तो ठाउँहरू धेरै ठाउँ छ। सबैलाई स्वागत छ, सबैलाई हामीले welcome गर्छौँ कि 27 नम्बर वडाले कसैलाई बनाउनु हुन्न भन्ने खालको कुरा होइन। सहयोगको भावना लिएर आयो भने सबैको लागि आवश्यक छ, दिनुपर्छ। हामीले एक दुईले अलिअलि गरेर धेरै हुन्छ, त्यसले नै निर्माणको कार्यलाई तीव्र गतिमा अगाडि बढाइदियो भने यो मुसहरहरूलाई धेरै नै राहत हुनेछ। यिनीहरूलाई पनि एउटा मनोबल बढ्नेछ। यिनीहरू अब खोलामा बस्ने अनि माछा मारेर खाने मात्रै जीवनलाई धारण नगरेर भोलि चाहिँ एउटा मानवीयको हिसाबले अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरालाई चाहिँ अगाडि बढ्न सकिन्छ। यो सहयोगको भावना भएको सम्पूर्णलाई मैले पनि स्वागत गर्न चाहन्छु।
कार्यालय भनेको यो एक ठाउँको मात्र नभइकन हाम्रो समग्र जिल्लाभरिको हुन्छ। हामीले जिल्लाभरिमा नै यहाँ अहिले यस्तो यो चिसोको मौसममा यो शीतलहरको सिजन सुरु भएको हुनाले कुन कुन वडामा कुन कुन ठाउँमा चाहिँ कति सङ्ख्यामा चाहिँ यस्ता यो चिसोबाट प्रभावित हुन सक्ने परिवार छन् भनेर हामीले चाहिँ तथ्याङ्क निकालिसकेका छौँ। र अलि बढी प्रभावित भएको अलि चाहिँ तुरुन्त नै चाहिँ यो हेल्प पुर्याइसक्नुपर्ने ठाउँ भनेको यो ठाउँ हामीले चाहिँ आकलन गरेर अहिले तत्काललाई हामीले चाहिँ केही होस् अन्य चाहिँ सहयोगी संस्थाहरू पनि आएको देखियो र हामीले चाहिँ बढी प्रभावित यहाँ अस्ति पनि आएर हेरेको र यहाँको अवस्था अलि चाहिँ बढी दयनीय देखा हुनाले हामीले पहिला चाहिँ यहाँबाट सुरु गरेछौँ। र यहाँ हाम्रो तथ्याङ्क अनुसार जुन जुन ठाउँमा चाहिँ यस्ता प्रभावित घरहरू छन्, परिवार छन् भन्ने चाहिँ हामीले तथ्याङ्कमा निकालेका छौँ स्थानीय प्रहरी मार्फत। त्यो ठाउँहरूमा हाम्रो स्थानीय जनप्रतिनिधिसँगै सहकार्य गरेर हामीले त्यो ठाउँमा पुर्याएका छौँ। यो ठाउँको लागि हामीले छारिसक्यौँ, अब अर्को ठाउँमा जाँदैछौँ। त्यहाँ 17-18 घरहरू छन् भन्ने चाहिँ खबर छ।
लिएर जाँदैछौँ। यो प्रहरीको त यो हाम्रो डे टु डेको ड्युटी भयो, जहाँ चाहिँ असहायहरू जो जहाँ चाहिँ सहयोगको चाहिँ अपेक्षा गरेको मान्छेहरू हुन्छ त्यो ठाउँमा गएर प्रहरीले सहयोग गर्ने त हाम्रो ड्युटी नै भयो। र यो प्रहरीले गरेको ड्युटीलाई साथ दिनलाई यहाँ अहिले मैले देखिरहेको छु करिब 150-200 जना युवाहरू पनि यहाँ हाम्रो साथ लगाएर आउनुभएको छ। उहाँहरूले पनि सहयोग गर्नुभयो। यो चाहिँ अहिले उहाँहरूलाई चाहिँ उहाँहरूको ऊर्जा देख्दाखेरि यो माहौल यस्तो बनेको छ कि अहिले तुरुन्तै यो घर सर के के यहाँ के आवश्यक छ तुरुन्तै यहाँ अहिले हाम्रो श्रमदान गरेर हामीले बन्ने सम्भव छ भने अहिले गराइदिन पाए हुन्थ्यो जस्तो चाहिँ ऊर्जा देखिया छ युवाहरूमा। तर यसलाई चाहिँ एउटा सिस्टमबाट यो महानगरबाट यसको चाहिँ नक्सा पास भएर अनि बजेट आएर अहिले सिस्टमेटिकली यसलाई दीर्घकालीन रूपमा चाहिँ अब यस्तो चिसोमा बस्नु नपर्ने गरेर चाहिँ अहिले योजना बनेको चाहिँ हामीले अलिकति जानकारी पाएको छौँ। त्यो कारणले त्यो सिस्टमबाट जान्छ र अहिले तत्काल लगाई हामीले चाहिँ प्रहरीले आफ्नो तर्फबाट गर्न पर्ने सहयोग चाहिँ हामीले अहिले यहाँ लिएर गरेका छौँ। र यो अहिले यहाँ जति युवाहरू मात्र होइन, यो भेगमा भएका अन्य युवाहरू पनि यसमा चाहिँ जोडिएर दुखी
जिल्लाभरिकै युवाहरू सङ्गठनहरूलाई सबैलाई आह्वान गर्नुभयो प्रहरीले।
यो सबै युवाहरूले यो त युवाहरू भनेको नै यस्तै सङ्कटको बेलामा प्रयोग गर्ने हो। त्यो इनर्जीलाई हामीले यस्तो बेलामा प्रयोग गर्नुपर्छ र यसको साथसाथै अन्य ठाउँहरू पनि हामीले चाहिँ त्यस्ता ठाउँहरू देखाएको छौँ जहाँ युवाहरूको चाहिँ सहभागिता आवश्यक छ। र यो जुन काम गरिन्छ यो एउटा चाहिँ यसबाट चाहिँ हामीले समग्र चाहिँ चितवनलाई मात्र नभइकन यो हाम्रो चाहिँ राष्ट्रिय रूपमा पनि यस्ता युवाहरूसँग मिलेर काम गर्ने अभियानहरू अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यो प्रहरी साझेदारी अभियानकै एउटा नमुनाको रूपमा हो भने कुन हो?
यो पनि हो, एकदम प्रहरी साझेदारीको कार्यक्रम अन्तर्गतबाट नै यसरी चाहिँ हामीले खबर सङ्कलन गरेर यी तत्काललाई चाहिँ राहत पुर्याउनु पर्ने ठाउँहरूमा हामीले अगाडि बढाएको।
सक्रिय म्यान पर्ला नि। झिन मत।
त्यो पछाडि छ नि सर, हाम्रो क्लिनिक नेपाल अगाडिको त्यो त्यहाँ भाँडो।